अलिकति डरै छ। त्यसकारण नेपालले स्वाभिमानमा अडिन्छ, अडिनुपर्छ। मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, हाम्रा पुर्खाले लडेर देश बनाए, लडेरै देश बचाए, तोपसँग खुकुरी लिएर लडे, तोपसँग बन्दुकसँग खुकुरी लिएर लडे, तर पनि बचाए, लडेर बचाए, लडेर बनाएको देश, लडेर बचाएको देश।
ए भाइ, ए भाइ, ए भाइ, के?
आज हामी लड्नु पर्दैन, कसैसँग लडाइँ गर्नुपर्ने आवश्यकता छैन। आज लडाइँ गरेर बचाउनु पर्ने छैन। अब हामी अडे मात्रै पुग्छ, अडिदिए भयो। जनता अड्नुपर्छ भन्ने ठान्छन्, शासनमा पुग्नेहरू अड्ने भन्ने कुरै छैन, ती निहुरिन मात्रै जाँदैछ। नेपालको समस्या त्यही हो। सम्बन्ध बिगार्यो, सम्बन्ध बिगार्यो, बिगार्यो भनेको के भने भारतसँग सिधा आँखा हेरेर शिर नझुकाइकन कुरा गर्यो, सम्बन्ध बिगार्यो। भारतसँग पनि बराबरीका हैसियतमा कुरा गर्ने, यो त बर्बाद गर्यो। र नेपालीहरूलाई गाली पनि गरेका छन्, बुद्ध नेपालमा जन्मिए भन्ने मूर्ख हो। नेपाल र नेपाली जनताले उनलाई र उनको समूहलाई लगाएको गुण पनि बिर्सिएर बैगुने पाराले उनले कसैको नुनको सोझो गर्ने हिसाबले बोल्नु हुने थिएन। मैले ठानेको छु दलाई लामाले यस गल्तीलाई सच्याउला। गौतम बुद्ध चाहिँ भारतीय हुनुहुन्न थियो, किनभने त्यस बेला भारत भन्ने देशै थिएन। भारतवर्ष भनेर हाम्रा शास्त्रहरूमा वर्णन हुँदाखेरि जम्बुद्वीपे भारतवर्षे उत्तराखण्डे नेपाल देशे भनेर भन्छ। नेपाल चाहिँ एउटा देश थियो। 2661 वर्ष अगाडिको सत्य हो बुद्ध कहाँ जन्मियो भन्ने। बुद्ध जन्मिएको ठाउँ अहिले सार्दा हुन्छ? 2661 वर्ष अगाडि जन्मिएको कुरा अहिले ठाउँ सार्दा हुन्छ? बुद्ध नेपालमा जन्मिएका हुन्। अब बुद्धको जन्मथलो नेपाल हो, त्यो आज नेपालमा पर्छ। नेपालीहरूलाई अत्यन्तै चोट पुग्ने दुःखद कुरा हो र नेपाल र नेपाली जनताले उनलाई र उनको समूहलाई लगाएको गुण पनि बिर्सिएर बैगुने पाराले उनले कसैको नुनको सोझो गर्ने हिसाबले बोल्नु हुने थिएन। बोले 2661 वर्ष अगाडिको सत्य हो बुद्ध कहाँ जन्मियो भन्ने। बुद्ध जन्मिएको ठाउँ अहिले सार्दा हुन्छ? 2661 वर्ष अगाडि जन्मिएको कुरा अहिले ठाउँ सार्दा हुन्छ? बुद्ध नेपालमा जन्मिएका हुन्। अब बुद्धको जन्मथलो नेपाल हो, त्यो आज नेपालमा पर्छ। दलाई लामाले गौतम बुद्ध भारतीय हुन्, भारतीय गुरु हुन् एउटा भन्ने र नेपालीहरूलाई गाली पनि गरेका छन्, बुद्ध नेपालमा जन्मिए भन्ने मूर्ख हो, ननसेन्स हो। विद्वान अशोक मूर्ख भए। बुद्धलाई जन्म दिने मायादेवी बुद्ध नेपालमा जन्मिएको भन्नु गलत हो भने त जन्म दिने झन् गलत हो। जन्मिएको ठाउँको कुरा गर्ने ननसेन्स भयो भने जन्म दिने झन् गलत हो। म धेरै केही भन्न चाहन्न, तर यसले नेपालको राष्ट्रियतामा धेरै नराम्रो धक्का दिएको छ र यो इन्टरनेसनली एउटा अन्तर्राष्ट्रिय षड्यन्त्र नेपालका विरुद्ध जुन चलिरहेको छ, दलाई लामाले त्यसो भन्दै गर्दा पछाडिपट्टि एउटा कोच थियो, एक दुईटा तिनजना कोचहरू थिए, ती कोचले सिकाइराखेका जुन देखे, अरूको माउथपिसको रूपमा नबोल्नु पर्थ्यो। जे होस्, मैले ठानेको छु दलाई लामाले यस गल्तीलाई सच्याउला। दलाई लामाको जीवनमा गरेका अरू गल्ती के के थिए थिएनन्, तर यो चाहिँ गल्ती हो र दलाई लामाले यस्ता कुराहरू सच्याउनु पर्छ। सच्याउनु राम्रो हुन्छ, सच्याउनु भएन उहाँलाई नोक्सान हुन्छ। दलाई लामा जतिको मान्छेले आफूलाई बुद्धिस्ट भन्ने, अवतारी लामा भन्ने, बुद्धिस्ट भन्ने, तर बुद्ध कहाँ जन्मेका थिए भन्ने कुरा थाहा नपाउने।
Gautam Buddha was an Indian भनेर सोझै भन्ने भनेपछि उहाँले कहाँको नागरिकता ल्याएछ मलाई थाहा छैन खुदै दलाई लामाले, तर गौतम बुद्ध चाहिँ भारतीय हुनुहुन्न थियो, किनभने त्यस बेला भारत भन्ने देशै थिएन। भारतवर्ष भनेर हाम्रा शास्त्रहरूमा वर्णन हुँदाखेरि जम्बुद्वीपे भारतवर्षे उत्तराखण्डे नेपाल देशे भनेर भन्छ। नेपाल चाहिँ एउटा देश थियो। जम्बुद्वीप भनेको अफगानिस्तान, इरान लगायत यता बर्मासम्मको सबै भूभागलाई जम्बुद्वीप भनिन्थ्यो। भारतवर्ष भनेको साउथ एसियालाई भारतवर्ष भनिन्थ्यो। त्यो त्यस भूगोल विशेषको नाम हो, त्यो देश विशेषको होइन। भारतवर्ष कुनै देश थिएन भारत भन्ने इतिहास। भारतमा 550 भन्दा बढ्ता राजा रजौटा अङ्ग्रेज आउनुभन्दा अगाडिसम्म थिए, राजा रजौटाहरू थिए। तर हामीले सुनेका छौँ नि, हस्तिनापुरको अयोध्याको राजा, हस्तिनापुरको राजा, उसको राजा, उसको राजा, उसको राजा, वर्णन त्यसमा छ। तर नेपाल चाहिँ जम्बुद्वीपे भारतवर्षे उत्तराखण्डे नेपाल देशै, यो अनेक महात्म्यहरूमा पनि आउँछ र यो स्वाधीन राष्ट्रको रूपमा सदैव थियो र यसलाई नेपाल देश भनेर भनिन्थ्यो। अब जे होस्, हामी हाम्रो राष्ट्रियताप्रति बहुतै संवेदनशील छौँ र यसप्रति कसैले पनि अलिकति दुराशायुक्त वा गैर जिम्मेवार अभिव्यक्ति दिएको हामी मन पराउन्नौँ भन्ने कुरा दुनियाँलाई थाहा हुनुपर्छ। अब मैले अरू धेरै कुरा केही नभनौँ, म आज प्रवेश गरेका साथीहरूलाई भन्दै थिएँ, यसबाट देखिन्छ गर्न सकिन्छ नसकिने होइन। मैले बजेट छुट्याएँ, भूकम्प पीडितका लागि बजेट छुट्याइयो, सुकुम्बासी समस्या समाधान गर्नका लागि बजेट छुट्याइयो, तराईका गरिबहरूका लागि 20,000 त्यसै वर्ष भवन बनाएर हस्तान्तरण गर्ने 20,000 गरिबलाई तराईमा योजना मात्रै बनाइएन, बजेट पनि छुट्याइयो। म सरकारबाट हटेँ, 2,000 घर पनि बनाउन सकेँ। त्यो त चाहियो नि, ड्राइभरका सिटमा बस्दैमा हुँदैन क्या, ड्राइभिङ सिकेर लाइसेन्स ल्याउनुपर्छ। नजान्ने सिटमा बसेर के अर्थ? अवस्था त्यस्तो भयो। केरुङ काठमाडौँ, काठमाडौँ पोखरा लुम्बिनी रेल, त्यही पनि मजाक उडाए। म प्रधानमन्त्री हुँदा 3 हप्ता अगाडिदेखि नाकाबन्दी लागेको थियो। कङ्ग्रेसको नेतृत्वमा सरकार थियो, काङ्ग्रेस नेतृत्वको सरकारले सम्बन्ध बिगारेर नाकाबन्दी लागेको थियो। तराई मधेस बन्द भएको 2 महिना भयो। 2 महिनादेखि तराई बन्द, सिँगै देशमा नाकाबन्दी भएको 3 हप्ता भएको थियो। 3 हप्तादेखि भएको नाकाबन्दी हामीले खोल्यौँ। नाकाबन्दी खोलेपछि खुब चिच्यायो, सम्बन्ध बिगार्यो, सम्बन्ध बिगार्यो। बिगार्यो भनेको के भने भारतसँग सिधा आँखा हेरेर शिर नझुकाइकन कुरा गर्यो, सम्बन्ध बिगार्यो। भारतसँग पनि बराबरीका हैसियतमा कुरा गर्ने, यो त बर्बाद गर्यो। परिभाषा उहाँहरूको त्यही हो। मैले भारत, चीन, अमेरिका देश ठुला हुन सक्छन्, भूगोलमा, जनसङ्ख्यामा, विकासमा अघि पछि हुन सक्छन्, तर देशको सार्वभौम सत्ता सानो ठुलो हुँदैन, बराबर हुन्छ। एउटा देशको स्वाभिमान ठुलो हुने, महत्त्वपूर्ण हुने, पवित्र हुने, अर्को देशको स्वाभिमान चाहिँ तुच्छ हुने कुरा हुँदैन। अझ नेपालको स्वाभिमान ठुला ठुला देशहरू उपनिवेश हुँदा उपनिवेश नभएर स्वतन्त्र भएको, पुर्खाले स्वतन्त्र राखेको देश हो। त्यसकारण यसको स्वाभिमान अरूभन्दा सानो होइन, अरूभन्दा कमजोर होइन, अलिकति दराई छ। त्यसकारण नेपालले स्वाभिमानमा अडिन्छ, अडिनुपर्छ। मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, हाम्रा पुर्खाले लडेर देश बनाए, लडेरै देश बचाए, तोपसँग खुकुरी लिएर लडे, तोपसँग बन्दुकसँग खुकुरी लिएर लडेको, तर पनि बचाए, लडेर बचाए, लडेर बनाएको देश, लडेर बचाएको देश।
ए भाइ, ए भाइ, ए भाइ, के?
आज हामी लड्नु पर्दैन, कसैसँग लडाइँ गर्नुपर्ने आवश्यकता छैन। आज लडाइँ गरेर बचाउनु पर्ने छैन। अब हामी अडे मात्रै पुग्छ, अडिदिए भयो। जनता अड्नुपर्छ भन्ने ठान्छन्, शासनमा पुग्नेहरू अड्ने भन्ने कुरै छैन, ती निहुरिन मात्रै जान्छ। नेपालको समस्या त्यही हो। त्यसलाई हामीले स्वाभिमानका साथ अब समृद्धिको बाटोमा जानुपर्छ। हामीले सुशिक्षित, सक्षम, सिपयुक्त जनशक्ति तयार गर्नुपर्छ, स्वस्थ जनशक्ति तयार गर्नुपर्छ। हाम्रो कृषि, उद्योग, व्यवसाय, व्यापार, पर्यटन र सेवाका क्षेत्रहरू यिनीहरूलाई विकास गर्नुपर्छ, रोजगारीका अवसर सिर्जना गर्नुपर्छ। आज आइटीको जमाना हो, आइटीको रिभोल्युसन गर्नुपर्छ। हाम्रो निजी क्षेत्रको पुँजीलाई पनि परिचालन गर्नुपर्छ, पुँजी प्रकट गराउनुपर्छ, लुकाएर राख्ने अवस्था हुन दिनु हुँदैन। पुँजीलाई बाहिर ल्याउनुपर्छ, प्रकट गर्नुपर्छ, लगानी गर्नुपर्छ र उत्पादनशीलता बढाउनुपर्छ, उत्पादन बढाउनुपर्छ, उत्पादकत्व बढाउनुपर्छ। त्यसबाट रोजगारीका अवसरहरू सिर्जना हुन्छन्, हाम्रो आत्मनिर्भरतातर्फका प्रयासहरू अगाडि बढ्छन्, हामी आत्मनिर्भर अर्थतन्त्रतर्फ अगाडि बढ्छौँ। अब अहिलेका सरकारमा हुनेहरूलाई बिचरा यी सब कुरा सोच्ने ओर्ने फुर्सदै छैन। उहाँहरू आत्तिनु भएको छ, असाध्यै आत्तिनु भएको छ, कराउनु भएको छ। फेरि नजानेर मान्छेहरूले लोकतान्त्रिक गठबन्धन भनिदिन्छन्। उहाँहरूको लोकतान्त्रिक गठबन्धन होइन, उहाँहरूको दक्षिणपन्थी गठबन्धन हो। देशभक्त, लोकतान्त्रिक, राष्ट्रिय एकताको पक्षधर, स्थायित्वको पक्षधर र विकासमुखी गठबन्धन हाम्रो हो। प्रगतिशील गठबन्धन हो, देशभक्त गठबन्धन हो, यही हो लोकतान्त्रिक गठबन्धन। अनि कम्युनिस्ट भन्ने नभएपछि लोकतान्त्रिक हुन्छ? मार्कोसलाई लोकतान्त्रिक भन्नुहुन्छ, इदी अमिन कम्युनिस्ट थिएन, लोकतान्त्रिक भन्नुहुन्छ। यस्ता थुप्रो छन् तानाशाहहरू, तिनलाई लोकतान्त्रिक भनिन्छ। लोकतान्त्रिक भनेको नन कम्युनिस्ट अथवा गैर कम्युनिस्टलाई लोकतान्त्रिक भन्ने एउटा भ्रान्ति छ यहाँ। अहिले कङ्ग्रेसको नेतृत्वमा बनिरहेको कङ्ग्रेस आफै लोकतान्त्रिक पार्टीभन्दा दक्षिणपन्थी पार्टी हो। उसको नेतृत्वमा बनेको गठबन्धन लोकतान्त्रिक होइन, दक्षिणपन्थी हो। लोकतान्त्रिक हुन्थ्यो भने एमाले माओवादी मिलेर चुनावको यो प्रतिस्पर्धामा यस ढङ्गले आउँदा उसले आत्तिनु पर्ने त्यस्तो केही पनि थिएन। कङ्ग्रेसले के राजनीति गर्छ भन्दा 60 वर्षभन्दा माथिका बुढाबुढीलाई कम्युनिस्ट आयो भने गोली हानेर मार्छ भन्ने राजनीति हिजो गरे होइन अस्ति, किन मान्छे हो। त्यही कुरा आज त्यो त भन्न सक्दैन। अब अर्को कुरा अधिनायकवाद ल्याउँछ। अधिनायकवाद होइन, यस देशमा देशद्रोहीहरूका जमाना गए, यस देशमा भ्रष्ट तत्त्वहरूका जमाना गए। आत्तीय जे गरून् गरून्, आत्तीय पनि हुन्छ जे पनि हुन्छ, तर अब यो चुनावपछि भ्रष्ट तत्त्वहरूका दिन गए। यस देशमा जनता अल्मल्याउने, ठग्ने, शासनमा पुग्ने, देश कङ्गाल बनाउने, बर्बाद बनाउने, आफू सप्रिने, देश बिगार्ने त्यस्ताका जमाना गए। यो गठबन्धन, वाम गठबन्धन हामीले त्यसै कारण बनायो। हामीले अब स्थिर सरकार दिन्छौँ, स्थिर भनेर बहुमतको सरकार दिन्छौँ, तर बहुमतको मात्रै होइन, भिजन भएको, कता लाने देश, कता जाने हामी, कसरी अगाडि बढ्ने, 5 वर्षभित्र हामीले के गर्नुपर्छ भन्ने कुरा बुझेको, बुझाएको, देखेको, जानेको र त्यसअनुसार नीति कार्यक्रम ल्याएको, त्यसअनुसार देशलाई हाँक्न सक्ने त्यो सरकार दिने। कसैले ढाल्न होइन हल्लाउन पनि नसक्ने सरकार दिने। त्यसका निम्ति हामीले एमाले र माओवादी केन्द्रले एकता गरेको। हामीले गर्न खोजेको पार्टी एकता हो, गर्दै जाँदा भ्याइएन, चुनाव आइहाल्यो। त्यसकारण चुनावी तालमेलबाट अगाडि बढौँ, चुनावपछि पार्टी एकता गरौँ।
यो सहमतिका साथ हामी चुनावी कार्यक्रममा जान्छौँ। यो मिलिजुली बसौँ बाँडीचुँडी खाउँ गर्नका लागि होइन, मिलिजुली बसौँ मिलेर देश बनाऊँ त्यसका लागि हो। यो बाँडीचुँडी खानका लागि बनाएको जमघट होइन। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, नेपाली कङ्ग्रेसमा लागिरहेका दाजुभाइ दिदीबहिनीहरूलाई पनि यहाँहरूले भनिदिनु भयो हुन्छ, उहाँहरू आत्तिनु पर्दैन, ढुक्क भए हुन्छ। माथि नेताले बदमासी गरेका होलान्, गलत काम गरेका होलान्, तल कार्यकर्ता जनता जो उहाँहरूलाई भोट हालिराखेका छ उहाँहरू त शान्ति भए हुन्थ्यो, लोकतन्त्र भए हुन्थ्यो, राम्रो भए हुन्थ्यो भन्ने चाहिरहनु पर्छ। त्यही काम हामी गर्छौँ, विकास गर्छौँ। काठमाडौँमा विकास हुन्छ, काठमाडौँ सफा सुग्घर स्वच्छ हुन्छ, यहाँका ऐतिहासिकतालाई, यहाँका महत्त्वपूर्ण कुराहरूलाई हामी संरक्षण गर्छौँ।